नमस्कार दर्शकवृन्द, आज फेरि म तपाईहरुको माझमा एउटा अत्यन्तै उपयोगी र नयाँ किसिमको जानकारी लिएर उपस्थित भएको छु। तपाईहरुले गाउँघरमा देख्नु भएको छ बाना बतास लागेको, त्यो पक्कै पनि तपाईहरुले सुन्नुभयो, यो सही सुन्नुभयो। तपाईहरुको माझ मैले सही किसिमको भिडियो लिएर उपस्थित भएको छु। कुनै पनि युट्युब च्यानलमा अहिलेसम्म यो बानको बतास लागेको फुक्ने मन्त्र कहीँ कसैले राखेको, कहीँ कसैले अपलोड गरेको छैन। आज मैले तपाईहरुमाझ यो अत्यन्तै दुर्लभ र युट्युब च्यानलमा नै पहिलो पटक यो बानको बतास लागेको मन्त्र लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ र मेरो च्यानल पहिलोचोटि मेरो च्यानलका भिडियोहरू हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनकि मैले बनाएका यस्तै तपाईहरुको जीवन उपयोगी भिडियोहरू तपाईको नोटिफिकेसन बारमा सबैभन्दा पहिला तपाईले देख्न पाउनुहुनेछ र हेर्न पाउनुहुनेछ। दर्शकवृन्द, बानाको बतास भनेको के हो त? तपाईहरुले गाउँघरमा देख्ने गर्नुभएको छ, गाउँघरमा प्रत्यक्ष देख्नुभएको होला, गाउँघरमा प्रत्यक्ष सुन्नुभएको होला। तपाईकै आँखा अगाडि बाना बतास लाएर वस्तु मरेको देख्नुभयो होला, तपाईकै आँखा अगाडि बानको बतास लाएर मान्छे फत्रे फत्रे परेको पनि देख्नुभयो होला। हो, यो पक्कै पनि बानको बतास भन्ने एउटा नेगेटिभ ऊर्जा शक्ति हो, जसले मानिसलाई कुन बेला कहाँ कसरी आक्रमण गर्छ। त्यो एउटा हावा हो, त्यो एउटा बतास हो। त्यसले त्यो कारणले गर्दा यसलाई बानको बतास भनेको। यो कुनै तान्त्रिक विधिबाट पनि यसलाई प्रयोग गरेका हुन्छन्, त्यो कारणले यसलाई बानको बतास भनेको। यो एकैछिनमा मान्छेले पानी पनि पिउन पाउँदैन, वस्तुभावले पनि पानी पनि पिउन पाउँदैन, त्यसलाई फुक्नै नभ्याउँदै वस्तुभाव पनि मरेको हामीले प्रत्यक्ष देखेका छौँ। सो कारणले यी बाना बतास लागेर मर्दाखेरि यी बाना बतासलाई कसरी निराकरण गर्ने, कसरी यसलाई फुक्ने, यसको उपाय के छ भनेर म तपाईहरुलाई आज बताउन गएको छु र सो किसिमको बाना बतास फुक्ने मन्त्र पनि दिन गएको छु। सबैभन्दा त पहिले तपाईहरुले यो मन्त्रलाई शक्तिशाली बनाउनको लागि यो मेरो गुरुमुखी मन्त्र हो गर्दैन, तैपनि तपाईहरुले राम्रो योग पारेर, राम्रो समय पारेर उनीको आसनमा बसेर उत्तर अथवा पूर्व मुख गरेर रुद्राक्षको मालामा यो मन्त्रलाई तपाईहरुले 51 माला जप गर्नुभयो भने मात्र यो मन्त्रले काम गर्नेछ, अन्यथा यो मन्त्रले काम गर्ने छैन। तैपनि तपाईहरुले यसलाई सक्नुहुन्छ 51 माला, सक्नुहुन्न प्रत्येक दिन 51 दिन लाएर तपाईले यसलाई सिद्ध गर्न पनि सक्नुहुन्छ। बिहानी पख नुहाइधुवाइ गर्नुहोस्, पवित्र हुनुहोस् र आफ्नो पूजा कोठामा रहेर आफ्नो इष्टदेवलाई सम्झेर, आफ्नो कुलकुलेनलाई सम्झेर तपाईले जसलाई गुरु मान्नुभएको छ, जुन देवी देवतालाई गुरु मान्नुभएको छ, सो देवी देवतालाई पहिला उच्चारण गरेर, जस्तै शिवलाई गुरु मान्नुभएको छ भने ओम नमः शिवाय भन्नुहोला बीज मन्त्र। जस्तै गणेशलाई गुरु मान्नुभएको छ भने ओम गं गणपतये नमः भनेर सुरु गर्नुहोला। रुद्राक्षको मालामा यो मन्त्रलाई 51 दिन एकै दिन तपाईँले सिद्ध गर्न सक्नु भएन भने दैनिक बिहानी पख पवित्र भएर चोखो मुखमा तपाईँले एक माला अनिवार्य 51 दिनसम्म जप गर्नुभयो भने पनि यो मन्त्र सिद्ध हुनेछ। उनीको आसनमा बसेर पूर्व उत्तर अथवा पूर्व मुख गरेर जप्नुहोला। यो मेरो गुरुमुखी मन्त्र म तपाईहरुलाई दिँदैछु। यो मन्त्र म तपाईहरुलाई फोटोको रूपमा यो भिडियोको कुनै पनि ठाउँ पार्टमा राखिदिनेछु। त्यस कारणले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर राम्रो लागे लाइक गरेर पनि नबिर्सनुहोला। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, नकाटिकन हेरिदिनु होला र धेरैभन्दा धेरै साथीहरू समक्ष यो भिडियो पठाइदिनु होला, जसले गर्दा गाउँघरमा वस्तुभावदेखि मानिसलाई लागेको यो बाना बतासको दोहोलो पार्नेछ। बाना बतास लाग्यो भने हाम्रो यो ज्यान शरीर सबै एकदमै दुख्नेछ, छाती दुख्नेछ, पेट दुख्नेछ, सबै छादिएर दुख्ने अवस्था हुन्छ, एकदमै खप्नै नसक्ने साथ दुख्ने अवस्था हुन्छ। सो बेलामा हामीले पानीमा फुकेर यो मन्त्रले 7 चोटि उच्चारण गरेर यो मन्त्रलाई उच्चारण गर्ने गरेर 3 पटक फुक्ने, यो प्रक्रियाले 7 पटक उच्चारण गरेर 21 पटक फुकिदियो भने र त्यो पानी सुनपानी हालेर फुक्ने र त्यो पानीलाई अभिमन्त्रित गरिसकेपछि बिरामीलाई, सम्बन्धित बिरामीलाई पिलाउन दियो, पिलाउन खान दियो भने त्यो बिरामी निको हुनेछ। यो बाना बतास यसरी लाग्दछ। पशु पनि त्यसरी नै, वस्तु भाव पनि यसरी नै फत्रे फत्रे परेर उचालिने, पछार्ने, थेचार्ने हरेक गरेर वस्तु भाव पनि यो बाना बतासले लाग्दाखेरि त्यो अवस्था, त्यो सिस्टम, त्यो सिम्टम, त्यो लक्षण वस्तु भावमा पनि देखा पर्छ। सो कारणले गर्दा म तपाईँलाई बाना बतासको मन्त्र भन्न गएको छु। ध्यान दिएर सुन्नुहोला। तपाईँले यहीँबाट पनि टिप्न सक्नुहुन्छ, सक्नुहुन्न तपाईँहरूले यो मन्त्रलाई म यहाँ फोटोको रूपमा राखिदिनेछु, यही च्यानलमा यही भिडियोमा फोटोको रूपमा राखिदिनेछु, डिस्क्रिप्सनमा भने म राख्दिनँ। यसले गर्दाखेरि मैले गुरुमुखी मन्त्रहरू कुनै पनि हालतमा डिस्क्रिप्सनमा नराख्ने गरेको छु।
र तपाईहरुलाई यदि गुरुमुखी नै बनेर लिन्छु भन्नुहुन्छ भने यो मन्त्रलाई तपाईले लिनको लागि र तपाईले प्रत्यक्ष मेरो मुखैबाट सुन्नको लागि मलाई व्हाट्सएप नम्बरमा एसएमएस गर्नुहोला र समय मिलाएर म तपाईलाई यो मन्त्रको जानकारी गराउनेछु र सुनाउनेछु। सो कारणले गर्दाखेरि यो गुरुमुखी मन्त्र गुरुमुखी नै भएर लियो भने अत्यन्तै शक्तिशाली हुनेछ। मन्त्र यस प्रकार रहेको छ। एक पटकमा 3 पटक फुक्ने र यही क्रमले 7 पटक फुक्दाखेरि 21 पटक हुन्छ। यो कारणले तपाईले त्यसरी फुकेर पानी अभिमन्त्रित गरेर फुकेर दिनुभयो भने पक्कै पनि सम्बन्धित बिरामीले त्यो पानी पिलाइदिनु, बिरामी ठिक हुनेछ। पशु चौपायामा यो समस्या यो भयो पशु चौपायालाई भने पशु चौपाया पनि निको हुनेछ भन्दै आजको यो बसाइबाट तपाईहरुमाझ ओझेल पर्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्नुहोला र धेरैभन्दा धेरै साथीहरू बीच सेयर गरेर पुर्याइदिनु होला भन्दै तपाईहरुसँग आज्ञा चाहन्छु। हस्त नमस्कार।